होइन, खायो हुने भयो है भन्ने जानकारी कहिले आउने त्यो कन्डिसनमा
आज हाम्रो स्कुलमा वक्तृत्व कला भइरहेको छ है त।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्रतियोगी र अप्रतियोगी साथीहरू। नागरिकबाट मात्र स्वस्थ राष्ट्र निर्माण हुन सक्छ। अन्त्यमा म यही भन्न चाहन्छु, स्वास्थ्यको रक्षा गर्नु भनेको हाम्रो पहिलो कर्तव्य हो। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। यस कार्यक्रम सञ्चालन गर्नुहुने शिक्षकलाई धेरै धेरै धन्यवाद। मेरो नाम सृष्टि भण्डारी हो र म कक्षा 4मा पढ्ने छात्रा हुँ। आज म स्वास्थ्यको महत्त्वको बारेमा केही भन्न चाहन्छु। कृपया ध्यान दिएर सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। स्वास्थ्य हाम्रो जीवनको सबैभन्दा राम्रो पक्ष हो। हामी स्वस्थ हुन घरका खानेकुरा खानुपर्छ र बाहिरका खानेकुरा नखानुपर्छ। हामीले घरका खानेकुरा खायौँ भने मात्र हाम्रो शरीर स्वस्थ हुन्छ। जस्तै दाल, भात, तरकारी, फलफुलहरू आदि हामीले खायौँ भने हाम्रो शरीर स्वस्थ हुन्छ। शरीर स्वस्थ हुन खेल खेल्नुपर्छ। कमसेकम दिनमा 30 मिनट खेल खेल्ने र 30 मिनट योग अथवा व्यायाम गर्नुपर्दछ। धेरै बाहिरको खानेकुराहरू खानु हुँदैन। जब हाम्रो शरीर स्वस्थ हुन्छ तब हामीले शिक्षक शिक्षिकाले पढाउनु भएको सिक्छौँ। त्यसैले हामीले शरीरलाई स्वस्थ राख्नुपर्छ। धन्यवाद।
स्वास्थ्य हाम्रो जीवनको अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। स्वास्थ्य।
मेरा प्यारा साथीहरू,
है भन, नबोल नि फेरि।
आज म हाम्रो स्कुलले आयोजना गरेको प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै खुसी छु। यस गरिमामय मञ्चबाट केही कुरा भन्न गइरहेको छु। आजको शीर्षक रहेको छ स्वास्थ्यको महत्त्व। स्वास्थ्य मानव जीवनमा महत्त्वपूर्ण छ। स्वास्थ्य
मन हुन्छ। त्यसैले हामी आफ्नो स्वास्थ्य
ज्यू र मेरा प्रिय साथीभाइहरू, मेरो नाम सालिका पाठक हो। म कक्षा 5मा पढ्ने छात्रा हुँ। आज म स्वास्थ्यको महत्त्व।
बारेमा विषयमा भन्न गइरहेको छु। सर्वप्रथम त स्वास्थ्य भनेको एउटा धन हो, किनकि स्वास्थ्य राम्रो छ भने स्वास्थ्य
दिप्ती हात हटाउ न।
राम्रो छ भने।
दिप्ती।
नमस्कार, मेरो नाम सुप्रिया श्रेष्ठ, म कक्षा 5 वर्ग कमा पढ्ने विद्यार्थी हो। आज एउटा आजको शीर्षक रहेको छ स्वास्थ्यको महत्त्व। मानिसको जीवनमा स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वस्थ मानिसले जीवनमा उन्नति र प्रगति गर्न सक्छ भने एउटा अस्वस्थ व्यक्तिले आफ्नै हेरचेख हराएको
ल है, अब ध्यान दिएर सुनिल पढ्नुपर्छ।
अब हल्ला नगर एकछिन है, रिजल्ट आइसक्यो है।
टिचर छन्न नै।
अब रिजल्ट सुन, को भयो होला भन्नु त? थर्ड भन त पहिला, थर्ड है, थर्ड सबले भनौँ न को थर्ड?
सुधीर।
तपाईँहरूको गेस रङ भयो है। सेकेन्ड भन्नु त, सेकेन्ड
निनम निनम।
सेकेन्ड
निनम।
ल भयो भयो भएन, त्यो नि रङ भयो। ल फर्स्ट भन्ने त फर्स्ट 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 ल साइलेन्ट साइलेन्ट हो है। ल भयो, अब सुन है त।
थापा 5A आज एब्सेन्ट हो। तामै प
ल थर्डबाट सुरु गरौँ है त। थर्ड कुन चाहिँ क्लास होला ल यस्तो चिचाइदिउँ त अलिकति। ओके ओके है, भयो भयो। साइलेन्ट। क्लास 5बाट 5A है, 5A Yunika Shahi. तपाईँ यहाँ आउन, अगाडि आउन। युनिका शाही। नेक्स्ट सेकेन्ड पोजिसनमा चाहिँ फ्रम क्लास 5 नै है, फेरि क्लास 5 अहिले ए, तर अब सेकेन्ड पोजिसन चाहिँ class 5B। From class 5B Anjan Rana. Anjan Rana. Now first position, first position चाहिँ क्लास 5बाट होइन, क्लास 4बाट है। क्लास 4, क्लास 4 B।
निनम निनम।
तपाईँले भन्नै सक्नु भएन। सुधीर घिमिरे, सुधीर घिमिरे, सुधीर घिमिरे अगाडि आउन।
First Sudhir, second Anjan, third Unika.
Sudhir Ghimire first position. Silent silent, सुन त सुन,
धेरै खराब भएको छैन।
सुन्ने त।
छैन। दुई दिन रोकिए पनि उनीहरूको समापन थियो, समापनमा 10 मार्क्स भनेर अघि नै भनिसकेको थिएँ है।
हेर त अन्त।